हामीले 2 घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ। र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली त्योभन्दा डिफ्रेन्ट हुनेछ। एउटा एक्सपेरिमेन्टल हो होइन, अनि एक्सपेरिमेन्ट दुई तरहले हुन्छ मलाई लाग्छ है, either we fail or we pass होइन, but we need to experiment it. अनि हामीहरू सबैले यो र कमेडी मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्। नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थियो सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको, र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ। स्क्रिप्ट एकदम राम्रो छ।
Thank you नरेशजी। नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई र thank you so much यहाँसम्म आइदिनु भयो हाम्रो अनाउन्समेन्ट इभेन्टमा आफ्नो प्रेसियस टाइम मिलाएर। साथमा क्राउडमा मेरो बेस्ट फ्रेन्ड पनि छ प्रकु, प्रकृति, she's over there. Thank you so much Praku for being here. अनि yeah, really looking forward to work with the team. एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु and really glad. Thank you Visharad सरलाई specially for choosing me यो मुभीमा for that particular character. So yeah.
First of all thank you so much सबैजना आइदिनु भएकोमा। रामबाबु दाई, हेमन्त होइन, मेरो भाइ सुलभ पनि आएको छ यहाँ। Thank you so much. अघि नै आउने बित्तिकै मेरो पत्रकार साथीहरूहरूले यो कास्टिङको सबभन्दा मिस कास्टिङ चाहिँ तपाईँ नै हो भनेर भन्यो होइन। आएन किन, तर यो कुरा चाहिँ खास विशारदलाई सोध्नुपर्छ, विशारदले मलाई किन कास्टिङ गर्यो। तर मैले उसलाई यति विश्वास चाहिँ दिएको थिएँ कि जुन दिन मैले यो मुभी साइन गरेँ, like it's been like 4 months, 4 मन्थदेखि चाहिँ म भर्जिनै छु क्यारेक्टरमा बसेको।
अब तिनजनामा चारजनामा कसैको पनि अनुभव छैन, मेरो हल्का अनुभव छ होइन, भर्जिनिटी तोड्ने।
अब निर्माता नै यस्तो।
यो फिल्म खास 11 वर्ष अगाडि बनेको भएदेखि सायद यो टाइटलसँग मिल्थ्यो होला। अब ठिकै छ, 11 वर्षपछि पनि मान्छेका मनोवृत्तिहरू, मान्छेका इच्छाहरू, चाहनाहरू सधैँ भर्जिन नै हुन्छन्। त्यो भएर सम्भवतः म त्यो टाइटलमा आफूले दिने कोसिस गर्छु, गर्न आफूले कतिसम्म भिजेर काम गर्न सक्छु भन्न खोजेँ, भिजेर काम गर्ने प्रयत्न गर्नेछु, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु। धन्यवाद।
जस्तै म यहाँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभी भनेको सेक्स साइकोलोजी बेस्ड मुभी हो, सेक्स मुभी होइन। यो हाम्रो मुभी भनेको तिनजना क्यारेक्टरहरू जो आफूमा भर्जिन छन् र उनीहरू भर्जिनिटीको कारणले गर्दाखेरि उनीहरूको डेली लाइफमा उनीहरूले फेस गर्ने प्रब्लम्सहरू, अब्सट्याकलहरू उनीहरूले कुन हदसम्म फेस गर्छन् र त्यो प्रब्लमहरू फेस गरिसकेपछि उनीहरूले आफूलाई अरू मान्छेहरू जस्तै नर्मल मान्छेको रूपमा चाहिँ आफूलाई अगाडि ल्याउनको लागि वा उनीहरूले जुन प्रब्लमहरू फेस गरिरहेको छन् त्यसबाट स्केप हुनको लागि उनीहरू एउटा जर्नीमा निस्किन्छन्। ओभरअल मुभी त्यो एउटा जर्नी बेस्ड मुभी हो। अब।
सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे एउटैमा ट्याङ्ग्राले भुइँमा दुईटा चरी झर्यो, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म,